माया बैगुनी नभई नहुने के के भन्छन् हेर्नु। जति गरे पनि कुडा तिउन बाङ्गे टिङ्गा, अब खान भोक लाग्छ, हामीलाई पनि जुत्ता चप्पलको आवश्यक हुन्छ। पहिला पहिला त लबो लबो भन्ने हो भने खड्काबाडा गाविस हुने बेलासम्म बरु अब टाढा माया नजिक हुने भयो भने जस्तो गऱ्यौँ, गरेका छौँ। तर ठिकै छ, राम्रै छ, धेक्नलाई पीडा भएको छ, काँडामा टेक्नलाई भने जस्तो के भइरहेछ हेर्नु। ठिकै भएको छ, राम्रै छ, धेक्नलाई पीडा भएको छ, काँडामा टेक्नलाई भने जस्तो। पहिला हामी यत्रो उकालो काटेर जान्थ्यौँ, टाढा जान्थ्यौँ, चिठी पत्रहरू पनि आउँथे। यो बैठक कतिखेर हो, कहाँ भन्ने थाहा पाउँथ्यौँ। आफूभन्दा आफूसहित गाउँका मान्छेहरू पनि बोकेर लिएर डागेर लिएर जान्थ्यौँ। तर सल्लाह सुविधा पनि ठिकठिकै पाइरहेको थियौँ बरु हेर्नु। अनि हामीलाई पोषणको व्यवस्था हुन्थ्यो। 3-3 हजारको रूपमा वडा वडा यहीँ वडा आएदेखि पनि 3-3 हजारको लागि पोषण पनि प्रोत्साहन भनेर दिनुहुन्थ्यो। अनि माथिबाट पनि हाम्रो महिला सञ्जालहरू पनि बहुतै रमाइलोसँग चल्नु भएको थियो। तारा कसेरा भन्ने एउटा बहिनी हुनुहुन्थ्यो, यमुना ढकालहरू भयो होला। अनि बहुत हाम्रो महिला सञ्जालहरू यति रमाइलोसँग चलिरहेको थियो। बिचबिचमा आमाहरूको साथीहरूको अनि मिटिङ पनि हुन्थ्यो। अहिले महिला सञ्जाल पनि कता कता हराए जस्तै छ। झन् झन् दिन दिन माइती देश भयो बिरानो हुने जस्तो झन् रमाइलो गरौँला, नयाँ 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 वातावरणहरू गरौँला, नयाँ गरौँला भन्ने टाइममा झन् झन् के भयो यो कसो भयो म बुझ्नु पनि सकिन्न। यसको बारेमा सबैले बुझ्नु होला, गर्नु होला। यो कुरो उब्जायो कहिले हिजो अनि मर्नेले यो कुरो बिहोरे कहिले आज जन्मनेले अहिले त यो संसारले काँचुली फेर्दैछ भने जस्तो। अब त नयाँ नयाँहरू वातावरणहरू नयाँ देश बनाउने, हाम्रो देश आफै आफै बनाऊँ, आफ्नो गाउँ टोल छिरछिमेक बनाऊँ भन्ने हामी सबैसँग छ, जानकारी छ। अनि आफ्नो नेटबाट हेर्नु भएको छ, केबाट हेर्नु भएको छ, अब मोबाइलमै व्यस्त हो कि अब के पो। अब हाम्रो अब एउटाले गरेर कसैले हुँदैन। हामीले माने चुने मान्छेलाई मात्रै एउटाले मात्रै घोच्याएर हुनेवाला छैन। यो सबै मिलिजुलेर सबैले देश गाउँ आफ्नो देश।
महिला स्वास्थ्य स्वयमसेविका भएको 18 वर्ष भइसक्यो, कति भनियो, कति सुनाइ गरियो। आज अहिले हाम्रो सिमिसाल टोलमा गर्भवती जाँच गर्नको लागि एउटा ओछ्याउने चटाइमा बिछ्याएर गर्भवती जाँच गरिएको छ। कुनै खाटको व्यवस्था छैन, बसाइको व्यवस्था छैन। भवन त एउटा कराई कराई यता त्यता गरेर रुखको छायामुनि बसिन्थ्यो, त्यो भवन बनाइयो। हाम्रो दुःख सुखका कुराहरू त अघि नै साथीहरूले भनिसक्नुभयो। र बसाइ व्यवस्था र गर्भवती व्यवस्थाको लागि कुनै खाटहरूको व्यवस्था जसरी हुन्छ यो सूचना गरिदिनु होला भन्ने मेरो दुई शब्द यहीँ राख्छु।
नाम टिका खड्का, गुराँस गाउँपालिका 1 खड्काबाडाको महिला स्वयंसेविका हो। अनि महिला स्वयंसेविका त हौँ हामी, तर एउटा वडाको खम्बा भएर बसेका छौँ हामी। तर एउटा सानो सञ्चारबाट लिएर ठुलै जटिलतासम्मको सञ्चार हामीले गाउँमा प्रसार गर्नुपर्ने हुन्छ। तर प्रसार गर्नको लागि हामीलाई धेरै नै कठिन छ। तर मोबाइलमा हाम्रो कहिले पैसा हुँदैन, हामीले फोनद्वारा गर्नुपर्ने हुन्छ। मोबाइलमा पैसा नभएको टाइममा हामीलाई धेरै समस्या परेको हुन्छ। र वडामा हामी महिला स्वयंसेविका हुन् भन्दैमा जे पनि काम गर्छन् तिनीहरूले, सानोतिनो काम उहाँहरूलाई नै भन्नुपर्छ भन्ने कुरा भयो। अहिले हाम्रो यहाँ एकचोटि भन्न बित्तिकै, हाम्रो वडा अध्यक्षले भन्न बित्तिकै सबै महिला स्वयंसेविका यहाँ खडा भइदिनु भयो। तर हाम्रो काम र हाम्रो भूमिका के छ भन्ने हामीले एउटा साना जन्मिन बच्चा आमा गर्भमा बच्चा रहेर अनि जन्मिन नै आमा दुई बच्चा पेटमा रहेदेखि नै हामीले गर्भवतीको स्याहार सुसार गर्नुपर्ने हुन्छ। तर बच्चा नजन्मिन्जेलसम्म जब बच्चा पेटमा रहन्छ 1000 दिनसम्म आमालाई हामीले उहाँलाई भेटघाट पार्ने, उहाँलाई राम्रा परामर्शहरू दिने, उहाँलाई गर्भ जाँच गर्नुहोस् भन्ने, सुत्केरी भइसकेपछि उहाँलाई सुत्केरी जाँचको लागि परामर्श दिन्छौँ। त्यसपछि हामीले बच्चाहरू 5 वर्षदेखि तलतिरको बच्चा, कुपोषित बच्चा, निरोगी बच्चा जो छ त्यसलाई हामीले हाम्रै हातमा हुन्छन् तिनीहरू, हामीले नै उहाँको स्याहार सुसार गर्नुपर्ने हुन्छ। तर आमालाई सिकाउने, आमा समूहको बैठक बसाल्नुपर्छ। आमा समूहको बैठक बसाल्दा हामीलाई अनि धेरै समस्या परेको छ बस्ने। अब कुनै ठाउँमा हाम्रो त अहिले भवन बनेको छ, अनि कुनै ठाउँमा बस्ने भवनको व्यवस्था छैन। भवन बनेको ठाउँमा बस्ने बसाइ व्यवस्थापनको समस्या छ। आमा समूहको बैठक बसाल्न कठिनाइ छ। आमा बिहान आउँछन्, बिहान 10 बजे 11 बजे आयो भने बेलुका 4 बजीसम्म हामीले मिटिङ बसाल्यो भने उनीहरूलाई भोक लागेको हुन्छ। भोक लाग्दाखेरि उनीहरूलाई कुनै नास्ताको व्यवस्था पनि हुँदैन। सानो बच्चाहरू आमाहरूले बच्चाहरूले कम्तीमा पनि धेरैपटक खाना खानुपर्छ बच्चाहरूलाई भन्ने त उखान छ। तर बिहान आयो भने बेलुकासम्म भोकै बसेका हुन्छन्, तर भोगै घर गएका हुन्छन्, तिनीहरूलाई भोक लागेको हुन्छ, बच्चाहरू रोएका हुन्छन्, तर हामीलाई नास्ताको व्यवस्था छैन।
सिमिसाल टोलमा तरकारी तथा फलफुलको प्रमुख उत्पादन क्षेत्र मानिएको छ। प्रमुख उत्पादन क्षेत्र किसानले एक्लै गर्नुपर्ने हो कि जनप्रतिनिधि अथवा सरकारवालाहरूले पनि केही सहकारी गरिदिनु हुनेछ? यसमा यस सिमिसाल टोलको किसानहरूलाई मेन प्रमुख समस्या भनेको मोटर बाटो र सिँचाइ पानीको, अनि त्यसपछि कृषि प्राविधिक ज्ञान, यो तीनवटा प्रमुख समस्या छ। हामीले यसको बारेमा पटक पटक आवाज उठाइरहेका छौँ, तर सुनाइ भएको छैन भन्ने हो भने बाटो मोटर बाटो भनेर कटिङ गरिएको छ, तर त्यो 3 हातको धजा सरह छ। एउटा बुलेरो हामीले यताबाट पठायौँ भने उताबाट अर्को आउने बुलेरोलाई क्रसिङ दिने ठाउँ हुँदैन। त्यो कारणले गर्दाखेरि मोटर व्यवसायहरूले त्यो बाटोमा गाडी लैजान मान्नुहुन्न। यो बाटोको सुधारको लागि भावी योजनाहरू केही छ? त्यसपछि हामीले सधैँभरि आकाशे पानी कुवामा जम्मा गरेर यी बोट बिरुवाहरू चारेर मात्रै हामी किसानले यो कृषि प्रधान देश हो भन्ने प्रमाणित गर्ने हो कि या सरकारवालाहरूले पनि केही आवाज उठाइदिनु भएको छ या हातेमालो गरिदिनु भएको छ?
विकासको क्रममा अब यही हो, अलिकता केही गरौँ, केही ठाउँमा केही गरौँ भन्ने कुरामा यस्तै अब ढिला सुस्ता पनि हुने, कोही ठाउँ उठेर भनेपछि बोलेपछि उडाइदिने, बसेर बोलेपछि सुन्दै नसुन्ने जस्तो पनि हुन्छ। त्यसो भएर यहाँ त्यही छ, गाउँमा खज्जबज्ज त्यस्तै हो। अब यो वडासम्म आइदिए त हामीलाई केही सहज पनि हुन्थ्यो। हामीलाई पालिकामा उहाँ गुराँस म उहाँ के अरे परुब्याङमा जानलाई अलिक गाह्रो पर्छ।